यो कसले चाहिँ ठेला समाउनु पर्छ है।
आफू आँसु है।
हजुर।
उनको आमा तपाईँको फुपू।
हजुर।
ओके।
म मामाको छोरा, उहाँ फुपूको छोरा।
उठ्छ नि, अनि त्यहाँ स्वाट्टै यसलाई तानिदिने कि यसलाई निकालिदिने।
यो सर्टहरू लाउने बेला लाउँछ कि प्रियङ्काजी?
होइन, यो यिनीहरू त राख्ने नि।
होइन, खान लाउँछ अन्त किन
यो बाँसको नकाट्ने कि? अहिले
बाँस बाँधेको नकाट्ने।
उता उचाल्नु पऱ्यो नि त।
भाइ दुई, दिदीबहिनी तिन, एउटै कोखबाट जन्मेका हुनुहुन्छ र अन्य छोराछोरी, छोराहरू तथा भान्जा भान्जीको उहाँ दर्जसम्म उहाँले ल्याउनु भयो। त्यसपछि उहाँ नेपालमा रिटायर भएर आउनुभयो। रिटायर पछि उहाँले हङकङमा पनि के शालीन व्यक्ति हुनुहुन्थ्यो। अब सार्जन जैबहादुर गुरुङको एक छोरा हुनुहुन्छ भन्दा जुन जापानमा हुनुहुन्छ, उहाँलाई खबर गरिसकेछ। उहाँ यो कार्यक्रमको लागि, अब यो हाम्रो छुट्टी कार्यको लागि आउँदै हुनुहुन्छ। ओम मने पद्मे हुँ, ओम मने पद्मे हुँ।
एकदम ठिक छ कि?
एकदमै।
अघि मैले देखेँ नि, त्यही भएर मैले फोन गरेको।
धन्यवाद। हामी खबरीलाल, तपाईँको ठुलो then छ हाम्रो सबै खबरहरू संसार।